पिसकेको छ। यो प्रतीक पनि उठेको छैन, कान्छी पनि उठेको छैन, क्या हो? नारायण नारायण। गम्भीर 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 काशी काशी। चावल कहाँ छ है बुढी?
त्यहीँ छ, त्यसैले पुछ्नु न।
होइन, आज यो घरमा चिया पाक्दैन के हो?
बुहारी, बुहारी, चिया पाकेन, लिएर आऊ त, पाकेको भए यहाँ बौलाइसक्यो एउटा।
ए चिया ल्यायो?
हजुर बुवा।
ल्याउ ल्याउ ल्याउ, चिसो चिसै छ।
छ्या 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 छ्या, कति नमिठो चिया पकायो यो आइमाईले। तेरा माइतीमा तँलाई चिया पकाउनु सिकाएन क्या हो? कति नमिठो चिया पकाएको त, यस्तो चिया नि खान्छ कसैले?
होइन ए गोरु, चिया मिठो छ त, के भयो तँलाई?
यो लठुवालाई भट्टीको चिसो चिया खाने बानी, घरको तातो चिया त के मनपर्छ? बिना पत्ता बुहारीलाई दोष लाउँछ बा।
ठिकै त हो नि दाजु, प्रतीकले भनेको कुरो। कहिले चिनी धेरै, कहिले चियापत्ती धेरै, तितो न तितो। आज पनि यी चौलानी जस्तो पातलो बनाएकी छे। मलाई त मिठो लागेन अनि यसलाई के मिठो लागोस् त?
आमा, यो घरको चिया चाहिँ खासै खुवाइ भएन, लागे म पसलतिर।
ऊ लाग्यो भट्टीतिर, कहिले नसुध्रिने भयो। देखिस् तेरो छोराको ताल।
छोरा सुध्रिए तपाईँको, बिग्रिए मेरो, होइन त? हुन पनि यसले गर्दा बिचरी यो बुहारीले साह्रै दुःख पाउने भयो।
प्रतीक बाबु, खाना खानु चाहिँ चाँडै आइज है, जाडो छ, सेलाउँछ।
हुन्छ हुन्छ।
त्यसले चिया मिठो भएन भन्यो भनेर चित्त नदुखाऊ है। त्यसलाई मिठो नभएर के भयो त? मलाई र बालाई मन परेकै छ। बरु छ भने अर्को कप पनि थप न चिया।
चिसो छ, मलाई पनि एक कप ल्याऊ है।
हुन्छ बुवा।
सुन त, तिमीलाई चिया छ कि छैन? तिमीले खाएनौ त?
छ, नपुगे बनाइहाल्छु नि आमा। हजुर र बुवा खानुहोस् न, बुढाबुढी मान्छे।
यति मिठो चिया बनाएर ल्याएकी बुहारीले ग्लास फुट्ने गरी फालेर हिँड्यो। कहिल्यै नसुध्रिनु भयो है यो केटो।
के भन्नु भन्नु, कहिले नसुध्रिने भयो। यति राम्रो यति मिठो चिया बिना पत्तामा दोष लाउँछ।
केटाकेटीले खाना के गर्दैछन्, चिया पनि भित्रै गएर खान्छु म।
ल खाना पकाउँदै गर, म पनि वडामा काम छ, वडामा पुगेर आउँछु है त। लुगा सुगा फेरेर।
हुन्छ।
घरमा पनि चिया गर्दैन, खानु पाइएन। रिता, ए रिता, के गरेर हो?
के गरेको? खेलिरहेको नि।
झाडु लाएर बसिरहेछौ, कस्तो खेलिरहेको भन्दा?
अनि काम गरिरहेको देख्दा देख्दै सोध्ने मान्छेलाई के भन्नु त अनि?
रिता, कोसँग बोल्दैछ यो?
हजुर।
ए प्रतीक बाबु आउनु भएको रहेछ।
नमस्कार काकी।
नमस्कार बाबु, के कति कामले आउनुभयो कुन्नि बिहान बिहानै? यो चिसो छ, हिँड्नु न भित्रै बसेर चिया खाने।
हुन्छ काकी, बरु यस्तो चिसोमा चियाभन्दा यसो भित्री कोट लाउनु पाए हुन्थ्यो।
भित्री कोट रे? के हो बाबु यो भित्री कोट भनेको? मैले त अलि कुरा बुझिनँ नि, अलि बुझ्ने गरेर भन्नु न प्रतीक बाबु।
आमा, तपाईँले बुझ्नु भएन, रक्सी भनेको के रक्सी? बिहान बिहानै कुकुरले आची नखाँदै रक्सी खाने अरे। चिया खाने भए बनाइदिन्छु।
ए घरमा त्यो चिया खाँदा खाँदा दिक्क लाएर यहाँ आएको, यहाँ पनि चिया रे। लागे म अर्कै पसलतिर।
प्रतीक बाबु यसको कुरा नसुन्नु के, यसले भन्यो भनेर हुन्छ र बाबु? हिँड्नुहोस् म दिन्छु, आउनु।
लिनु बाबु।
हस् काकी, धन्यवाद।
प्रतीक बाबु आउँदै गर्नु है। यो रिताको कुराले मन नदुखाउनु नि, यो त यस्तै छ।
हस् हस् हुन्छ।
होइन, हाम्रो आमाले किन जान्ने हुनु परेको? त्यो प्रतीकलाई किन बिहान रक्सी दिइपठाएको?
त कुरा बुझ्दिनस् के, यस्ता मान्छेलाई हात लिनुपर्छ। तँलाई के थाहा? ल ल भयो, भित्र गएर काम गर्दै गर्छ। ए यता दिनै बिर्सिसकेछु। लिनु ल।
ओहो भुमिका, यत्रो जङ्गलमा एक्लै घाँस काट्न जान लाग्यो कि?
एक्लै नगएर कोसँग जानु नि, लोग्ने गतिलो हुनु पर्यो नि लोग्नेसँग जानलाई त।
त्यस्तो होइन कि दाइ, उहाँ गतिलो नहुनु भएर म एक्लै जङ्गल आएकी होइन, उहाँ पनि घरमा काम गर्दै हुनुहुन्छ, त्यही भएर बाख्रालाई यसो थोरै स्याउला ल्याउँ कि भनेर हिँडेकी। तपाईँहरूको सोचाइ नै गलत छ। गएँ म।
हेर त कान्छ, कति न गफ लाग्यो। हामीलाई केही न थाहा पाएको जस्तो। यो ऋतिकको पसलमा जाँड खाएर ढलिरह होला अहिले, हेर त।
हो नि दाइ, अहिले त त्यहाँबाट निस्किवरी पनि नाली भरिसक्यो होला सुतेर।
त्यही त हो नि।
त्यहाँ ठगनले खान पर्यो नि। अझ कति नि आफ्नो लोग्नेको फटी लाउँछ अहिले, कति नि ढाँटै राख्छ।
हो नि कान्छा, जा मिट, यस्तोसँग कुरा गरेर के खाऊँ?
जाउ यस्ताको के कुरा गर्ने,
कि केटा सहर जान्छस् त अब?
सर गरेर नि के गर्नु दाइ, भने जस्तो काम पाइँदैन।
त्यो त हो भाइ यार, के गर्नु,
होइन भाइ प्रतीक, बिहान बिहान सलाम पानी चढाइसी क्या हो, पुरै बाटो आफ्नै जस्तो गरी हिँडेछ त।
यसले जाने पो के छ र?
चुप सालेहरू, तिमीहरू मुला खाछु र? खाए त खाएँ, मैले मेरो सम्पत्ति खाएँ, हैसियत पुग्छ भने तिमीहरू पनि खाऊ न। मुलाहरू बिहान बिहान दिमाग खराब गर्छ। खोइ मेरो बाटो।
साला जड्या खुब फुर्ती लाउँदो रहेछ। बाबुआमाको सम्पत्तिमा मोज गरेको छ, ती भएकी एउटा श्रीमतीलाई पनि देखिसक्दैन, अझ उसको ठुलो कुरा। हेर त भाइ, ती बिचरा भूमिका भाउजूले यसको कारणले गर्दा साह्रै दुःख पाइन् भने।
अब दुःख पाइन् भनेर पनि के गर्नु, हामीले केही गर्न सक्ने होइन। अब यस्ता जड्या पोइलाई पनि के विधि माया गरे हो ती भाउजूले।
माइतीमा भाउजू बुहारी कस्ता छन्, अब यो बिहे गरेर गएकी छोरीचेलीलाई नबुझ्ने श्रीमान र नसहने भाउजू बुहारी परेपछि साह्रै दुःख पाउँछन् भाइ।
भूमिका भाउजू जस्तै बुझ्ने र माया गर्ने श्रीमती परे त दाइ मा कसम माया गर्थे यार दाइ।
अहिलेको जमानामा यस्ती केटी कहाँ पाउनु भाइ? आजकलकी सबै स्वार्थी हुन्छन् भाइ, सबै पैसाको पछि मात्र लाग्न पाउँछन्। हिँड्जाउँ, के गर्नु भाइ यार, त्यो भूमिका पाए पनि राम्रो हुन्थ्यो नि।
जाउँ दाइ, जाउँ दाइ जाउँ।
बुहारी,
हजुर दाइ,
कति दुःख गर्छौ है तिमी।
आफ्नै घरको काम गर्दा पनि के दुःख हुने र दाइ?
हुन त हो नि, तर जति दुःख गरे पनि तिम्रा घरकाले कहिले देख्नु होइनन्।
कस्तो कुरा गर्नुभएको दाइले, किन नदेख्नु? मलाई मेरो आमा बुवाले असाध्यै माया गर्नुहुन्छ, श्रीमानले पनि त्यत्तिकै माया गर्नुहुन्छ, अनि नदेख्ने भन्ने कुरा हुन्छ र? फेरि आफ्नो घरको काम घरको मान्छेलाई देखाउन पनि त गरेको होइन नि दाइ।
त्यो त हामीले पनि देखिरहेको छौँ कति माया गर्छन् भनेर। मुखले मात्रै माया गर्छु भनेर हुँदैन, व्यवहारमा हामीले पनि देखेकै छौँ।
त्यस्तो होइन दाइ, आफ्नै घरको काम गर्दा पनि देखिराख्नु पर्छ र भने। देख्नु भएको रहेछ त दाइ, फेरि किन घरिघरि मलाई यही कुरा सम्झाउनुहुन्छ तपाईँहरूले? मलाई मेरो घर परिवारले माया नगर्ने भए तपाईँहरूले गर्नुहुन्छ त? मलाई माया नगरेको भए मैले बिहे गरेर आएको यतिका वर्ष भइसक्यो, आजसम्म म त्यो घरमा टिकेर बस्थेँ होला त? मलाई यस्तो कुरा गरेको मन पर्दैन दाइ, फेरि किन यस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यो त तिम्रो माया लागेर नि। तिमीले यति धेरै दुःख गरेर बाख्रा खसी बोका पालेकी छौ, कुन दिन तिम्रो बुढाले यही खसी बोका बेचेर जाँड खाइदिन्छ।
मलाई यस्तो कुरा गरेको मन पर्दैन दाइ, तपाईँले माया गर्नुहोस् नगर्नुहोस् त्यसमा मलाई मतलब भएन। मलाई मेरो घरको मान्छेले माया नगर्ने भए तपाईँहरूको मायाले मलाई थाम्थ्यो र? तपाईँ के काममा आउनुभएको खुरुक्क जानुहोस्, मान्छेलाई काम गरेको ठाउँमा डिस्टर्ब गर्नुहुन्छ, यहाँ काम गरेको ठाउँमा मलाई डिस्टर्ब नगर्नुहोस्, दिमाग तताएर बस्नुहुन्छ।
खै जति सम्झाए नि बुझ्दैन रहेछौ। मैले त तिम्रै भलाइ होस् भनेर भनेको, त्यही भएर दुःख पाएकी हो कि। सम्झाएर के गर्ने, गएँ म त, आफ्नो कति काम बितिसक्यो।
ताल तालका मान्छे हुन्छन्, यस्तै कन्सुतलेहरूले गर्दा हो क्या हामीले दुःख पाउने भनेकै। मैले दुःख पाएँ रे, कति न उनीहरूकै घरमा भाँडा थापे जस्तो। अचम्म होइन, यो गाउँका मान्छे के भएको आजकल, जो पनि आउँछ किन यसो गरेको, बुढो यस्तो त्यस्तो। हुन त आफ्नो बुढा पनि त्यस्तै हो नि, जति सम्झाइ पनि लाग्दैन, जहाँ रक्सी नखानु न भन्नु त्यसै गाउँ पुगिहाल्नुहुन्छ। अनि किन मान्छेले कुरा नकाट्नु? हुँदा हुँदा गोठमासम्म आएर जिस्काउन भ्याइसके कहीँ नभएका लफङ्गाहरू।
भाउजू, हाम्रो प्रतीकले साह्रै दुःख पाउने भयो है।
कस्तो कुरा गर्नुभएको नानी, प्रतीकले किन दुःख पाउने? बरु त्यो गोरुको कारण हामीले कति दुःख पाएका छौँ, बुहारीले कति दुःख पाएकी छे।
भाउजूलाई पनि के भयो होला, कसरी दुःख पाइ भूमिकाले? यत्रो घर पाकी छे, यत्रो माया गर्ने, यति धेरै माया गर्ने सासु ससुरा पाकी छे, म जस्तो फुपू पाकी छे, त्यत्रो लक्खा जवान मेरो भदा पाकी छे, त्यसलाई केमा दुःख भयो र? कति न दुःख पाइए रे।
हन ए कान्छी, के भनेको त बुहारीलाई? घाँस काट्न गएकी हो, पल्लो घरमा आगो लिन गएकी हो र फुत्त आइहाल्ने? घाँस काट्न गएपछि घाँस काटेर डोकामा हाल्नु पर्यो, गाई बस्तुलाई दिनु पर्यो, गोठ सफा गर्नु पर्यो, समय त लागिहाल्छ नि। तेरो मुखले भने जस्तो हुन्छ होइन? तँलाई त बुहारीको कुरा नगरेका खाएको पद्धति क्या हो?
खै आजकल यी फुपू भदालाई के भएको छ कुन्नी, बिचरी त्यो बुहारीलाई फुटेको आँखाले देखिसक्दैनन्। प्रतीक बिहान ग्लास हुत्याएर गएको अहिलेसम्म अत्तो पत्तो छैन। होइन, त्यसलाई खाना पनि पर्दैन कि क्या हो?
के खाओस् त खाना, बिचरालाई तनावै तनाव छ।
हिजो पनि खाना नखाइकन सुते जस्तो लाग्छ।
के भन्छ यो कान्छी? के तनाव त त्यो जडियालाई? यति राम्रो श्रीमती घरमा छ, घरको काम ओरदेखि पर सार्नु छैन, यही बुढो हड्डी घोटिएको छ, के तनाव छ त्यो जडियालाई? 15-16 वर्षको उमेरमा बिहा गरेर यही घर यही परिवार त्यो लोग्ने भनेर आइन्। लोग्ने चाहिँ भने जाँडको घ्याम्पोमा डुब्लिकेर हिँड्छ, आएर घरमा स्वास्नी पनि कुट्छ, त्यसैलाई तनाव छ भन्छस् त?
बुबु, ए बुबु, खाना पाकेन?
हेर हेर यसको पारा, बिहान उति बेला निस्केको मान्छे यति बेला कुकुरको मुख धोकेर खुट्टा टेक्न नसक्ने गरेर आएको छ। त्यही पनि भात छैन भन्छ। तँलाई कुकुरको मुख धोकेर पुगेन? छैन भात सात। होइन त गोरुलाई अलिकति पनि लाज लाग्दैन? त खुरुक्क भित्र गएर सुत्छस् कि एउटा भाटा ल्याएर आन म।
ल गएँ म।
भित्र खाना पनि अलिक थोरै थोरै खाएर आउनु नि त।
यो गोरुलाई कसै गरे पनि सुधार्न सकिएला जस्तो छैन प्रतीका बा। यस्तो खुट्टा टेक्न नसक्ने गरेर आएको, हेर यहाँ लडेर झन्डै टाउको फुट्यो।
लडेर के हो, जति भन्दा पनि मान्दैन, के गर्नु?
बुवा आमा, कसको टाउको फुटो, के भन्नुभएको?
ए बुहारी त आइपुगिस्, कसको हुनु नि, तेरै लोग्नेको पारा नि। बिहानदेखि निस्केको मान्छे अहिले खुट्टा टेक्न नसक्ने गरेर आएको छ कुकुरको मुख धोकेर। मैले भित्र पठाइदिएको छु, त्यसलाई लगेर सुता जा, भित्र खाना छोपेर राखेको छ, त खा।
हस्, अनि हजुरहरूले खानुभयो त?
हामीले खाइसक्यौँ बुहारी। बिचरा बुहारी कहिले सुख पाइन, खालि दुःखै दुःख मात्रै हुन्छ।
त्यही त, के गर्नु, छोरो जस्तै गु खाने भए पनि बुहारी चाहिँ साह्रै असल पाइएको छ है, हामीलाई एकदमै माया गर्छ। जाऊ हामी पनि भित्र।
म खाना पस्किन्छु, खाना खानुहोस् है। बुढो खाना खान उठ्नुहोस्।
यहाँ धेरै ठिक्क पारेर आइज, धेरै मायाको नाटक नगर। तँ जस्तो अलक्षिणाले ल्याएको खाना मैले खान्छु भन्ठाने छेस्? मान्छेको यहाँ टाउको दुखे बेलामा धेरै ल्याङल्याङ गर्न आइज। तेरो मायामा फस्छु जस्तो लाग्छ? तँ अलक्षिणाले गर्दा हो यो सब भएको, बुझिस्? मेरो टाउको दुखिरहेछ त खुरुक्क बाहिर जा। तँलाई देखेपछि मेरो नदुखेको टाउको पनि दुख्छ। जा भने सुन्नुहोस्।
बुढो, हजुर किन मसँग यस्तो व्यवहार गर्नुहुन्छ? किन रिसाउनुहुन्छ मसँग यति धेरै? पहिला हजुरले मलाई धेरै माया गर्नुहुन्थ्यो, आजकल के भएको छ हजुरलाई? 2-4 वर्ष यतादेखि म हजुरलाई निहालिरहेकी छु, हजुर त मसँग बोल्नै मान्नुहुन्न। के भइरहेछ के हजुरलाई? मलाई पहिला मेरो सुख दुःखमा साथ दिने अनि मलाई धेरै माया गर्ने मेरो बुढो चाहियो।
खुरुक्क बाहिर जा भनेर सुन्नस् कि नेपाली भाषा बुझ्दिनस्? गएको जस्तो आँसु झारेर ठिक्क पारेर नबस, जा भन गइहाल। तैँले जति नै रोइ कराइ गरे पनि त मरिस् नै भने मलाई केही फरक पर्दैन, बुझिस्?
बुढो, हजुरले के भन्नुभएको यस्तो? बरु मलाई हजुरले पिटे पनि पिट्नुहोस्, मारे पनि मार्नुहोस्, तर बिन्ती यो खाना चाहिँ खानुहोस्। हेर्नुहोस्, खाना फालेको राम्रो होइन भन्छन्, अन्न धेरै फालो भने सराप छ रे।
अब तैँले मलाई सिकाउनु भइसकिस् के गर्दा राम्रो के गर्दा नराम्रो भनेर? हँ? अनि यो चामल तेरो माइतीबाट दाइजी ल्याएको हो? म चाहे खाउँ चाहे जे गरौँ, मेरो सम्पत्ति हो। त किन धेरै बढी भएको? बाहिर गइहाल, गइहाल।
यो वर्ष त चाँडै पो जाडो लाग्यो त हौ। के को हल्ला हो? आज पनि त्यो चेन्जरले बुहारी कुट्यो के हो?
प्रतीक, त बाउलाई के क्या हो? आज पनि बुहारीलाई कुटिस होइन? होइन, तैँले के चाहेको हँ? खोजेको के तैँले? बिचारी बुहारी बिहानदेखि काम गरेकी, मुखमा एक दाना अन्न परेको छैन। उसलाई पनि खुवाउला अनि आफू पनि खाउँला भनेर गएकी कुटेरै छोडिस् है।
त्यो सुत्न जान्छु भनेर गएको मान्छेलाई सुत्न नदी किचकिच गरी होला, अनि नकुटेर के गरोस् त, कुट्यो होला। अनि त्यो चाहिँ जान्ने भएर किन प्रतीकको दिमाग खाकी त?
दिमाग खानु रे, त्यसको दिमाग भए पो खानु। मैले दुःख गरेर कमाएको सम्पत्ति त सबै जाँड खाएर सिधाइसक्यो, के दिमाग छ र त्यसको खानु? यो घरमा बस्यो भने जहिले यस्तै गनगन हुन्छ। बस तिमीहरू।
ल ल जाओ जाओ, एउटा भएको भदालाई पनि देख्न नसक्ने